हेलो साथीहरू,
Hi
first video blog.
from South Korea.
Yes please say again.
Hello guys,
के छ साथी? पुरै हामी आज टिपिकल नेपाली युज गरौँ न, इङ्ग्लिस धेरै भयो।
ठिक छ यार, टिपिकल नेपाली।
हो र
के छ हाम्रो ट्रिपको बारेमा?
हाम्रो ट्रिप चाहिँ आज अब यो हाम्रो अपारदेखिको चाहिँ अब के भन्ने हाम्रो बजारसम्मको चाहिँ यात्रा हो।
Red colour.
अनि आज हामी कसरी चाहिँ सपिङ गरिन्छ दक्षिण कोरियामा भन्ने कुराहरू चाहिँ तपाईँलाई देखाउन गइरहेका छौँ।
यात्रा। Yes, amazing speech यार।
अब
यस।
यहाँ कार्डबाट अनि पैसा क्यासबाट कसरी गरिन्छ होइन, तरकारीहरू कसरी लिने भनेर तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
अनि बाट हल्का साइडमा गाडीहरूको लाइन साथमा कुराकानी कन्टिन्यू गर्ने नै छौँ। यसको साथमा आज हामी ब्लूबाट सानो कुरा लिन्छौँ।
ब्लूबाट ब्लूमा हुनुहुन्छ हाम्रो पाल्पाका राजा।
ब्लू हल्का तपाईँको के छ राजा?
नमस्ते, म चाहिँ अब पाल्पाबाट अर्जुन मल्ल। हामी चाहिँ अब तिनजना चाहिँ अब चट्ट यहाँ बजारसम्म सानो एउटा तरकारी भनौँ न एउटा सब्जीहरू किन्ने, कसरी यहाँ अब कस्तो कस्तो पाइन्छ होइन, कसरी किन्ने यहाँ
चाहिँ आवाज अलिक ठुलो, कसरी भाषा बोलेर आफू जिउन सकिन्छ भन्ने कुरा।
त्यो पनि हो। तर यहाँ अब कोरियाको बारेमा के के छ त होइन, नयाँ स्पेसल त्यो कुराहरू चाहिँ तपाईँहरूलाई हामी देखाउँछौँ यहाँ।
तरकारीहरू।
ल ठिक छ। हेर्नु साथीहरू, म कार्यक्रम सञ्चालक अर्जुन र हाम्रो दुईजना साथीहरू हुनुहुन्छ।
अनि म सहयोगी यहाँ अर्जुन सरको चाहिँ म उहाँको चाहिँ सहयोगी, ऊ पनि सहयोगी, ऊ चाहिँ मेरो सहयोगी।
गाडी आएको छैन, सहयोगी, मेरो सहयोगी साथी। सहयोगी भन्दा नि हामी जुटी होइन, एकदम एकअर्कालाई सहयोग गरेर यसरी सहयोगी हो होइन, नभए पनि कोही कसैको सहयोगी होइन कि लास्ट मिल्ने। अब बिचमा सुरुमा साथीले भन्छ यो रोडको बारेमा केही कुराहरू बोल्नुहोस् न हजुर, यो पिचको बारेमा।
रोड देखाउनुहोस् त एकचोटि।
यो अलि फ्रन्ट गर्न मिल्दैन होइन, आइफोन हो।
यो रोड चाहिँ
रोड अनि यो सिस्टमिक यो पार्किङको बारेमा केही कुरा भनिदिनु न।
रोडको चाहिँ कस्तो हुन्छ भने यहाँनिर चाहिँ रोड त ठुलै हुन्छ, के भन्नु रोडको बारेमा।
रोडको मेन विशेष यहाँ रोडको एउटा फर्स्ट कुरो त यो नेपालदेखि फरक छ नि त।
रोडको छेउछेउमा चाहिँ पार्किङ राखेको हुन्छ।
राजाको अहिले आउँछ।
यहाँको दाहिने साइडबाट छ यो दायाँ
दायाँ बायाँ चाहिँ अलिकति फरक छ।
ए गाडी ड्राइभिङ।
ड्राइभिङ जस्तै अब एउटा उताको दायाँ र बायाँ त्यो अपोजिट छ नेपालकोदेखि।
ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू,
एउटा पोइन्ट त्यो भइहाल्यो होइन।
अनि अर्को चाहिँ यहाँनिरको सडकको पेटी पेटीमा चाहिँ पार्किङहरू राखेको हुन्छ।
भर्खरै मात्रामा यो ए साइडमा
एउटा लाइन चाहिँ पार्किङ जस्तो देखाइदिनुहोस् एकचोटि।
एकचोटि देखाउँछु म।
सडकको पेटीमा
सँगसँगै गाडीहरू पनि हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ तपाईँहरू। गाडी हेर्नुहोस्, यो चाहिँ हजुरको लेफ्ट साइडबाट,
राइट साइड हुन्छ यहाँ चाहिँ, आफ्नो साइड चाहिँ
लेफ्ट साइडबाट नआएर राइट साइडबाट गाडीहरू आइरहेको छ।
यसरी हुन्छ होइन।
हामी कुन साइडबाट हिँड्दैछौँ अहिले तपाईँलाई थाहा छ?
अहिले हामी लेफ्ट साइडबाट।
हामी चाहिँ अहिले डाइरेक्ट भन्नुपर्दा लेफ्ट साइडमा छौँ।
अनि अरू कुरा त के गर्नु अब होइन, नेपालको मान्छेहरूले क्या दाइ यहाँ हामीलाई चाहिँ के सोधेको हुन्छ भने जाडो कतिको छ भन्छ क्या।
ए यो कुरा भनिदिनुहोस् त जाडोको।
अनि जाडोको बारेमा चाहिँ म अब नेपालमा सबैलाई यो माइनस यति उति भन्नुभन्दा पनि मेरो चाहिँ अहिले 6+ भन्ने फोन छ होइन, त्यो फोन चाहिँ 100% गरेर बाहिर निक्ल्यो भने 2 घन्टामा चिलिन्छ जिरोबाट। अब सोच्नुहोस् कतिको जाडो हुन्छ कोरियामा, त्यति हान्दो रहेछ, मलाई पनि थाहा थिएन।
ओ my God, ब्याट्रीलाई नै त्यति हान्छ जाडोले। हेर्नुहोस् साइडको साइड साथी
अनि अब -15 हो होइन हामी बस्ने ठाउँमा चाहिँ। अब हामीभन्दा अलिकति टाढा सोल, हामी चाहिँ दक्षिण कोरियाको राजधानी सोलभन्दा लगभग 4 किलोमिटर के सरी 4 घन्टा गाडीमा चाहिँ आउनु पर्ने हुन्छ होइन, बसमा चाहिँ 4 घन्टा लाग्छ।
दक्षिणतर्फ। यस गाडी बसमा चाहिँ, बसमा 4 घन्टा।
अनि यहाँनिर चाहिँ लगभग -15सम्म पुग्छ होइन, अब सोलमा चाहिँ -20 22सम्म पुग्छ भनेर सुनेको छु।
हजुर।
यो हामीलाई नर्मल लाग्छ फेरि आजभोलि। यो अलिकति पहिला चाहिँ ओहो भन्ने हुन्छ होइन, अब यो बस्दै गइसकेपछि नर्मलै लाग्दो रहेछ।
कस्तो अहिले बाहिरको पानी जमेर बरफ भएको छ कि कस्तो छ?
अहिले तपाईँ यहाँनिर लगभग आज चाहिँ अलिक त्यति जाडो नभएको कारणले गर्दाखेरि सायद खोला जमेको छैन होला, एकचोटि त्यही पनि हेरौँ।
आदरणीय साथीहरू, तपाईँहरूलाई हामी प्रत्यक्ष यहाँ रिपोर्टिङ गरिरहेका छौँ दुईजना साथीहरूको सहयोगमा। आज हामी दक्षिण कोरियाको यो थेगु स्थित सहरको मौसमको बारेमा जानकारी लिने क्रममा छौँ।
सकभर एकचोटि हामी हेरौँ न खोलामा के छ, खोलामा पानी जमेको छ कि छैन।
खुलामा हेरौँ, भ्यागुता होला।
यहाँनिर लगभग ल ल देख्न सक्नुहुन्छ,
ओ न
ओहो,
हेर्नुहोस् ल, खोला हो यो एउटा, ल देखाउनुहोस् यो खोला,
ल साथीहरू, ल तपाईँहरूलाई यो एउटा मौका पनि भनौँ कि होइन, सानो अवसर पनि भनौँ कि हामी यो भ्लग बनाउँदाखेरि यसरी
यो खोला हेर्नुहोस्, यो खोला हुन चाहिँ तर अहिले सबै यो पानीहरू जमेर चाहिँ आइसमा परिणत भएको छ। तर देख्न सक्नुहुन्छ यहाँ अलिकति खोलाको यो तल तलबाट चाहिँ पानीहरू क्रस भइराखेको छ होइन, माथि माथि चाहिँ पुरै
यसलाई जुम गरेर देखाउँ
यहाँ माथिबाट हामी हिँड्न पनि सक्छौँ, यस्तो गऱ्यो फेरि डुब्न पनि सक्छ, फेरि
आइस।
कसरी
यहाँ होइन, यहाँनिर माथि चिप्लिन्छ,
खुट्टा बुड्न सक्छ।
चिप्लिन्छ।
किनभने माथिबाट यहाँ धसिँदैन नि, अहिले पुरै जमेको छ यो पानी।
ऊ त्यहाँ भन्नाको मतलब यो अलिकति धेरै पानीमा चाहिँ यो तलैसम्म जान्थ्यो होला।
ल
यो अब पानी सानो छ नि त, भासिन्न क्या, त्यही कारणले यो।
जम। अब यहाँनिर कसरी उसले भन्थ्यो नि पानीमा यहाँनिर उ त्यो छाया देखिन्छ भनेर भन्थ्यो नि, खोइ त कहाँ देखिन्छ अब।
एक बारले
यो अलिकति गरमै
अनि अब यही हो होइन स्पेसल भनेको
यसमा साथमा अरू कुराहरू जोड्नुहोस् भए जोड्नुहोस् न, भिडियो धेरै लामो गराउँदिनँ कि होइन।
अहिलेलाई। अब अहिले हामी फेरि पनि फेरि पछि पनि फेरि जोडिनेछौँ होइन,
आजको हाम्रो गन्तव्यको बारेमा भनिदिनुहोस् न त।
भनिसकेको छ, गन्तव्य भनिसकेको छु मैले अघि नै भनिसकेँ होइन। अब अहिलेलाई हामी यो प्रसारण
यस्तो कुरा गर्दा, यस्तो कार्यक्रमलाई यस्तो रमाइलो टपिक्स गर्दाखेरि हजुरले आफ्नो अनुहार चाहिँ लुकाउनु पर्छ होइन। यो भिडियो चाहिँ लङ लास्टिङ हुने हुनाले भिडियो पनि देखाइदिनुहोस् होइन, कुनै यसमा नराम्रो कुराहरू छैन हाम्रो।
यो मैले लुकाएको भन्दा नि चिसोले हान्छ होइन, चिसो छ।
ए
अनि मलाई अलिकति कस्तो नि अघि नै फेरि चिसो चाहिँ छैन भन्ने होइन, तर पनि अब अलिक चिसोले
तर पनि म
चिसोले तपाईँले त हातमा यस्तो बाक्लो बाक्लो पन्जाहरू के भन्छ यसमा पन्जालाई कोरियामा?
पक्रिहाल्छ, रुगाखोकी लाग्छ होला। पन्जा हेर्नु, यो पन्जालाई चाहिँ कोरियन भाषामा चाहिँ छाङ्गाप भन्छ होइन, छाङ्गाप भनेको चाहिँ पन्जा। अनि अब यो लाए पनि मलाई चिसो हातमा फेरि उत्तिकै चिसो हुन्छ, त्यति चिसो हुन्छ यो चिसो।
यो लगाएपछि त्यस्तो।
यो यसले छेक्छ कि भन्ने लाग्यो, यो त्यस्तै चिसो हुन्छ।
साइडको साथीको हातमा के छ कस्तो?
उहाँको र मेरो एउटै हो ब्रान्ड, देखाइदेऊ।
ए कम्पनी सेम।
एउटै हो, तर मलाई खासै चिसो लाग्दैन यहाँको। अब म अलिकति भित्रैदेखि
म सानो जोकिङ राख्छु, तपाईँहरू हेर्दा बक्सर जस्तो लागिरहेको छ यो पन्जा अहिले हेर्दा चाहिँ के छ?
बक्सरै हो, बक्सर चाहिँ होइन हामी, हेर्नुहोस् होइन, हामी चाहिँ बक्सिङ चाहिँ हेर्ने मान्छे चाहिँ
हेर्दा देखिन्छ।
ए यसमा रमाइलो प्रसङ्ग जोडिरहेको छौँ साथी होइन।
है, खेल्ने होइन।
तपाईँहरूलाई हामी अहिले यो हामी जानुपर्ने ठाउँहरूको बारेमा, गन्तव्यको बारेमा हामी अवगत गराइसकेछौँ। हामीहरू जाँदैछौँ त्यो ठाउँमा कि हामीहरू सपिङ गर्छौँ आजको लागि। यो रमाइलो
केही छिनमा हामीले त्यहाँको दृश्यहरू देखाउँछौँ तपाईँहरूलाई।
एकदम।
अब त्यहाँ के के छ त त्यहाँको स्पेसल यहाँको होइन, कोरियाको बारेमा अब हल्का त्यहाँको बारेमा हल्का जानकारी तपाईँहरूलाई।
कस्तो खानाहरूको बारेमा मल्ल सरबाट केही जाओस् न, कस्तो विदेशीहरूले कस्तो खानाहरू प्रायः यहाँबाट लिन्छ, कोरियनहरूले कस्तो खानाहरू, सब्जीहरूको बारेमा,
अब खाना त यहाँ तपाईँको अब ठ्याक्क अलिकति सी फुड अब यहाँको मेन खाना सी फुडै हो।
सी फुडहरू। हजुर हजुर।
त्यसपछि चाहिँ तिनीहरूले खाने तरिकाहरू त्यसमा अलिकति डिफ्रेन्ट छ। अलि त्यसमा अब अलि हेल्दी खालको पनि छ यहाँको खानाहरू।
अब कुरो त्यही हो।
अब यिनीहरूले अब धेरै थरी अब आइटमहरूको यहाँ अब कुरै छैन, कुरै नगरौँ, कति कति छ कति।
नेपालमा अब नेवारहरूको चाहिँ 84 व्यञ्जन भन्छ होइन, अब यहाँनिर चाहिँ कोरियनमा चाहिँ यो कोरियनहरूको चाहिँ 84को 3 डबल भनेको अब कति हुन्छ, त्यति नै व्यञ्जन हुन्छ यहाँनिर होइन।
भन्छ भन्छ। ओ my God, त्यस्तो खाना खान्छ, व्यञ्जनहरू पाउँछ।
व्यञ्जन भन्छ, अब खै के व्यञ्जन हो त्यो, अब हामीलाई चाहिँ रुच्दैन, नेपाली खाना नै चाहिन्छ।
ए अहिले तपाईँहरूलाई कोरियामा आइकन खानामा के कति समस्या केही छ कि खानाको विदेशीलाई?
सबभन्दा समस्या चाहिँ अब हामी चाहिँ गाईको मासु नखाने है।
ए ए ए
कोरियनहरूले चाहिँ गाई भनेपछि भुत्यो। हाम्रो चाहिँ नेपालमा खसी चाहिँ महँगो हुन्छ नि मासु, यहाँ चाहिँ गाईको मासु महँगो, कहिले कहिले लिएर आउँछ।
हजुर हजुर हजुर।
कोरियनहरू खुसी हुन्छ, हामी दुःखी हुन्छौँ। के गर्नु, पानीसँग भात खानुपर्छ।
एकदमै साथीहरू, हामीहरू यो रिलिजन अलिकति फरक भएको कारणले पनि हामीहरूलाई धेरै धेरै खानाहरूमा वा भनौँ न दैनिक जीवनमा हामीलाई अलिकति फरक त परेको छ नै, तैपनि विदेश भनेर हामीहरू यसलाई भन्छौँ होइन। यस्तो कुराहरू हामी एडजस्ट गर्दै सानो भिडियोलाई यहाँ टुङ्ग्याउने कि केही छ?
ढुङ्गा भन्ने
टुङ्ग्याउने हो। ल रमाइलो ल राजा, लास्टमा केही बाई बाई।
गुड बाई, ल फेरि भेटौँ ल।
ल ल गाइज, हामी
We are from Korea.
सँगसँगै लाइभमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई आभार प्रकट गर्दै हामी तिनवटा colour green, red and blue एकैसाथ भन्न चाहन्छौँ।
blue.
Jay
Bye
Bye, Jay
Nepal.
bye, bye bye guys, take care, love you.
Nepal.